46 2 48 48 48 48 3।
ओ दाइ, भाडा पाउँ त?
ए गन्डा गन्डै बिर्स्यो, पान पराग दिमाग खराब। 48 48 3 51।
भाडा पाउन भाडा।
हेटेरका
ए मिजु,
तारेमाम सन्चै
नमस्ते। सन्चै, कहाँ लाग्नु भयो?
कान्तिपुर जान लागेको।
ए मिजु, भाडा पाउन त?
भाडा पान पराग दिमाग खराब थत गरेर नल्याउन, झन् मिर्चुको बस छ भनेर चढेर ल्याएको त यहाँ आएपछि भाडा माग्छ ल। आहा
व्यापारमा मिजु र सिजु हुँदैन क्या, भाडा पाउन त?
क्या छोटो मनु, क्या छोटो मान्छे रहेछ। कति कति?
150।
150। पान पराग दिमाग खराब। 1200 रुपियाँमा उहाँ प्लेनमा जानु पाउँछ, 1300 रुपियाँ तिरेर यस्तो भत्त बस्नु बस्छ क्या। आहा
मिजु, मैले 1300 भने हो त, 150 भने, 150।
त्यसो भन्न त अङ्ग्रेजी नबुझ्ने जस्तो गर्छ। पान पराग दिमाग खराब कहाँ 150।
Thank you मिजु, thank you. व्यापारमा यस्तै हुनुपर्छ। पुरै नजर वाले तेरा मुख काला, पैसाको अगाडि मिजु। कसको बोरा यो? बोरा चल्यो, यो चल्ने बोरा कसको? म बाहिर लगेर फालिदिन्छु।
पख्नुहोस् मिर्जो, पान पराग दिमाग खराब। त्यो बोरा नछुनुहोस्, बोराभित्र बम हुन सक्छ, बम। त्यो बम पड्क्यो भने फेरि हामी सबै खत्तम का।
यो गतेको बसमा भाडा नतिरी यो चल्ने बोरा कसले काला नाटेको?
गहते बाबु गहते।
यो त मेरो दाईको स्वर जस्तो पो छ त।
हो बाबु हो, म त्यही तेरो अभागी दाई हुँ।
दाई,
हो बाबु, तेरो त्यही अभागी दाई हो यो।
दाई,
भाग्यमानी भएस् बाबु, चाँडै ड्राइभर भएस्।
दाई, यो के गरे? कहाँ
के गर्छस् त अब, गाउँमा बसी खानु दिएनन्। अब पुर्खादेखि गरिआएको लमी पेसा नछोडौँ त भने हो नि। तर के गर्नु, केटा र केटीको कुरो ठ्याक्क मिलायो, कहिले केटी पहिला गइदिन्छ, कहिले केटा हराउँछ, अनि सम्पूर्ण गल्ती जति मेरै थाप्लोमा। अब कपालै नहुनेलाई पनि झुक्क्याएर काइँयो बेच्ने ठग व्यापारी नै बन्न पर्यो भनेर सहरतिर जान लाग्यो बाबु।
सहर जान लाग्यो अरे?
अँ,
चिता बसे भइहाल्थ्यो नि, किन यो बोरामा?
बोरामा नबसेर के गर्नु त? गाउँमा उहाँ घोग्रे ठ्याक लाखको लाई गरेर घर गएर पैसा झिकेर खल्तीमा हाल्ने शुद्ध फुर्सद दिएनन्। अब आफूसँग यहाँ भाडा तिर्न सुखको छैन, अनि यहाँ नबसेर के गर्नु?